धेरै चिसो छ। अनि त्यसपछि स्टिल हाम्रो गाउँमा चाहिँ मेला लागिरहेको छ। आज चाहिँ तेस्रो दिन चाहिँ के छ भनेदेखि साकेला प्रतियोगिता छ, साकेला प्रदर्शनी। हामी चाहिँ मेलानिर आइपुगिसक्यौँ। ल, यहाँ चाहिँ हाम्रो छिमेकी काकीको पसल ल।
कृषि मेला 2081 खुल्ला साकेला प्रतियोगितामा र यो मेलाको शुभकामनाको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यति मनाउँदै सुम्निमालाई मनाउँदै निनाम हाम्रा किराँती घरमा प्रयोग हुने थुन्से छप्पन हामीलाई सिल्ली प्रदर्शन गर्नलाई आप्तारुङ सिल्लीबाट यो सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो यतिखेर हामी हाम्रो आदिमकालमा यतिखेर हामी सिकार गरिरहेका छौँ। हाम्रो सिल्लीले सिकार खेलेको र ढुकुरलाई निशाना लगाइरहेको यतिखेर हामी किराँतीहरूको कथा बुनिरहेका छौँ। त्यहीँ राखिदिँदा हामीले ढुकुर मारेका छौँ। उक्त ढुकुर अन्नलाई हामीले कुटेर खाने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो सिल्ली हाम्रो चासुम सिल्ली अन्त। यो छोटो समय अवधिमा यहाँहरूलाई हामीले किराँत जीवनमा यापन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू प्रस्तुत गरिरहेका छौँ। हामीले
रोलिङ सेकुवा यतातिर चाहिँ। अन्त कति मजाले बसेको? हेलो एभ्रिवान, सेवा सबैजनालाई, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानल र अर्को नयाँ भिडियोमा। It's not my brand video. Brand भनेको अलिक खत्रै खालको हुन्छ नि त, होइन? क्यामेरा क्वालिटी पनि हाई हुन्छ। अनि आज चाहिँ धेरैभन्दा धेरै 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 चिसो छ। एउटा उसले, आइम सरी, एउटा काला जातिको मान्छेले, सायद अफ्रिकन होला, के पो गीत गाएको थियो, स्विमिङ पुल चा ए खै चिसो छ बुढी चाइना भन्ने गीत गाएको थियो, त्यस्तै भयो। चिसो, धेरै धेरै चिसो छ बुढी चाइना भन्दै के पो हो त्यो गीत त, कसरी पो गाएको थियो। अनि त्यसपछि तपाईँहरू आज सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। म पनि एकदम धेरै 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 सन्चै छु। अनि घरमा पनि सबैजना ठिकठिकै हुनुहुन्छ। थोरै रुघामार्गीले कसै कसैलाई सताएको छ, बट आइम फाइन, होइन? म फाइन भयो भने त तपाईँहरू सामु भिडियो ल्याइहाल्छु नि। अनि do not forget to subscribe my YouTube channel. अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नबिर्सनुहोला। मन परेमा कमेन्टमा आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सनुहोला भन्दै आज चाहिँ, ओइ! यसले पो रहेछ त त्यो सुली कोट्याउँदै हिँड्ने। अनि आज चाहिँ माघको के गरिन्छ? माघको 3 गते। अनि त्यसपछि स्टिल हाम्रो गाउँमा चाहिँ मेला लागिरहेको छ, 5 दिन लाग्छ नि त, अनि 1 गतेदेखि। अनि आज चाहिँ के छ भने दोस्रो दिनको चाहिँ मैले तपाईँहरूसँग भिडियो ल्याइनँ, किनकि म गइनँ, होइन? अनि हिजो चाहिँ के थियो, दोस्रो दिन चाहिँ कविता प्रतियोगिता प्लस पोइट आइडल नेपालको विजेता के राई पो, ला मैले बिर्सेँ, यहाँ आइरहेछ मुखैमा आएन। उहाँ पनि आउनु भएको थिएछ होइन, अनि म चाहिँ जानु पाइनँ। अनि आज चाहिँ तेस्रो दिन चाहिँ के छ भनेदेखि साकेला प्रतियोगिता छ, साकेला प्रदर्शनी प्लस प्रतियोगिता। अनि त्यसपछि यो प्रतियोगितामा चाहिँ विभिन्न ठाउँबाट आउनुहुन्छ होला, फरक फरक वडाबाट आउनुहुन्छ होला भनेर चाहिँ आश गरेका छौँ। हेरौँ अब भरे जाँदैछौँ। म मेरो लगायत मेरो आमा अनि भदै प्लस मेरो भदैनी, उसलाई चाहिँ म तपाईँहरूलाई आजै फर्स्ट टाइम भिडियोमा ल्याउँदैछु होला। फर्स्ट टाइम त होइन, अस्ति पनि ल्याएको थिएँ, तर अनुहार देखाउन अलि लजाउँछ कि त्यही भएर क्या। अनि सो गाइज भरे भदैनी पनि जान्छ। अनि म र भदैनी चाहिँ आज हाम्रो सांस्कृतिक पोसाकमा, किराँतहरूको सांस्कृतिक पोसाकमा जाँदैछौँ, साकेला ड्रेस लाएर। सो हेर्दै गर्नुहोला। अनि फेरि पनि भन्छु, don't forget to subscribe my YouTube channel. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नबिर्सनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई है त। म अब पुरी बनाउन आँटेको, पुरी। आशिष पल्लोलाई दिएको पानी दिएको छैन अरे। ल साथीहरू, अहिले चाहिँ हामी फुल रेडी भएर हिँडिसकेका छौँ। अनि अब यहाँ घरतिर के कसो छ सबै हेर्नु पनि पऱ्यो नि त। म चाहिँ अस्तिकै अवतारमा छु, जस्ट मैले यो साडीलाई चाहिँ तल लगाएको छु, अनि नत्र भने त्यही अवतार हो। अनि आमा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अनि यता उफ भदैनी, ठुली ठुली भदैनी, अनि ऊ भदै, अनि अगाडिको चाहिँ बल्ल बुझे चाल तेरो भन्ने थोती। अनि हामी जाँदैछौँ, अब कतिखेर पुगिन्छ बिस्तारो जाने हो। कान्छा आइज घर जा। हामी चाहिँ मेलानिर आइपुगिसक्यौँ। अनि आज चाहिँ मौसम एकदम खतरा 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 छ है, चिसो चिसो टाइपको। यता दिदी बहिनी हिँडिरहेको छिन्, साकेला नाच्दै हुनुहुँदो रहेछ। छ्या, हामीलाई पनि नाच्नु दियो हुन्थ्यो नि है, त्यस्तो आवाज सुन्ने बित्तिकै नि नाच्नु पो मन लाग्छ त। मलाई चाहिँ खुट्टावाला। भूमि र पहिचानहरूको के लेखेको छ हौ त्यहाँ? रक्षा हाम्रो अभियान कि के लेखेको छ? उतै उता हो। ए यहाँ चाहिँ पुरै नारासहित।
मुक्तुङ परमार्ग भ्रमण वर्ष 2025, मुक्तुङ परमार्ग भ्रमण वर्ष 2025, मुक्तुङ परमार्ग भ्रमण वर्ष 2025। श्री सिंहदेव मावि लोखर्ककी, सरस्वती माताकी शैक्षिक भ्रमण, शैक्षिक भ्रमण, शैक्षिक भ्रमण, संस्कृति र प्रकृतिको, संस्कृति र प्रकृतिको।
ए ल यता नाच्दै हुनुहुन्छ है, जाउँ है तलै। ल यहाँ चाहिँ हाम्रो छिमेकी काकीको पसल है। कतिको बिक्री हुँदैछ काकी?
ठिक ठिकै हुँदैछ, हिजोभन्दा आज धेरै बढेको छ।
हो हो, मान्छे पनि आज हिजोभन्दा धेरै छ हो।
हजुर, धेरै छ नि।
अन्नपूर्णलाई उहाँहरूको लागि एकपटक जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। उहाँहरूले निकै सुन्दर नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। तथापि उहाँहरू पहिलो, दोस्रो र तेस्रो नम्बरमा पर्नुहुन्छ पर्नुहुन्न हाम्रो निर्णायकको हातमा रहनेछ। त्यो केही समय पछाडि हामीले थाहा पाउने नै छौँ। हामीले आफ्नो संस्कार संस्कृति बचाउनको निम्ति
कहाँ पाइन्छ, किन्नु पर्थ्यो, उडाउनु पर्थ्यो। कति हो? हाम्रो 50 रुपियाँ छ।
ल है, यस्तो छ है मेला चाहिँ यसरी लागिरहेछ। हरेक दिन फरक फरक प्रतिभाहरू, हरेक दिन फरक फरक सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ। यो चाहिँ लेखरको श्री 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 सिंहदेवी माध्यमिक विद्यालयको नगर न शिक्षक तथा विद्यार्थीहरूको चाहिँ शैक्षिक भ्रमण रहेछ फुल नाराका साथ।
यति बेला म निमन्त्रण यस प्राङ्गणमा आएर आफ्नो सिली प्रदर्शनीको निम्ति हार्दिक अनुरोध गर्दछु। सुम्निमा कृषि सहकारी संस्था, भोजपुर नगरपालिका 6, देउराली, यहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
ए अँ रहेछ नि, हलो र घुम।
सबै भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान हुन्। मुर्तुम पथमार्ग भ्रमण वर्ष 2025 सफल पारौँ। साकेला साकेला सिल्ली प्रतियोगिता 2081 सांस्कृतिक पर्यटन तथा कृषि मेला हाम्रो सहभागिता भन्ने मूल उद्देश्यका साथ हामी सहभागी भएका छौँ। किराँत एले स्मारक सम्वत 3804 तथा कलिगत 5085को यो ऐतिहासिक मेलामा उपस्थित हुनुहुने सबैमा सुम्निमा कृषि सहकारी संस्था लिमिटेड, भोजपुर नगरपालिका 6, देउराली।
बसेले सुन्नै हुन्न।
यहाँहरूको समय सुरु भएको छ।
भात पनि पो खाइनँ त आज त मैले।
हो यहाँ मेरो भिडियो गर्नु जानुपर्ने। ग्रीष्म हुँदैछ, ग्रीष्म खोइ उहाँहरूको चाहिँ ढोल झ्याम त छैन है क्या, खोइ त ढोल। ल अहिले चाहिँ हामी नजाने तिमी, अहिले चाहिँ हामी यो केटाकेटीलाई खाजा खुवाएर आयौँ। अनि यहाँनिर चाहिँ रोलिङ सेकुवा यतातिर चाहिँ यो ओइ कहाँ आएको पो, हेलो हेलो ओ यो कहाँ आएको पो भन्दै थियो लेखर्क नि। कतापट्टि जाऊँ हामी, उँधोपट्टि।
हुँदैन होला हौ।
सुन्नु त होइन।
समय सकिएको जानकारी गराउँछु।
आमन्त्रण गर्न चाहन्छु। उहाँहरूले बबप्पा, काछुप्पा र वासासिली प्रदर्शन गर्दै हुनुहुन्छ।
अब उहाँहरूको पालो है साथीहरू, साकेला प्रदर्शनी।
नवयुवा जनसांस्कृतिक समूहलाई स्टेजमा आमन्त्रणको निम्ति हार्दिक आह्वान गर्दै यहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
बिचको त कति सानो है।
उहाँहरू छिमेकी जिल्ला खोटाङ साकेला गाउँपालिकाबाट आउनुभएको छ। उहाँहरूले टिपाउनु भएको चाहिँ नवयुवा जनसांस्कृतिक समूह, उहाँहरूलाई हार्दिक स्वागत छ।
ओइ गीत पनि गाउँदै हुनुहुन्छ यहाँ, गीत गाउँदै समय जाला जस्तो छ। अन्त कति मजाले बसेको, एकजना चाहिँ छोरा पनि छैन नि क्या हो। नि एक्स्ट्रा क्या।
यहाँको समय सुरु भइसकेको छ।
मोटी नाना पो खतरा नाच्दै है।
यहाँहरूको समय सकिएको छ।
बिगारो है, बिगारो। फिनिसिङ पनि खतरा है। फिनिसिङ चाहिँ अगाडि पस्दा पनि
धन्यवाद। छिमेकी जिल्लाबाट, छिमेकी जिल्ला साकेला गाउँपालिका 1 च्यान्डराबाट पाल्नुभएका नवयुवा सांस्कृतिक समूहले आफ्नो सिल्ली प्रदर्शन गरेर गइसक्नु भएको छ। म अब सानसाबुङ भोजपुर नगरपालिका 8 पोखरीबाट फाक्लेवा आन्तरुङ चासुम सिकी नायामा तायामा खियामा नारवा सिल्ली प्रस्तुत गरिदिनु हुनको लागि म यो स्टेज यो प्राङ्गणमा निम्त्याउन चाहन्छु।
हेलो, मुन्दुम पदमार्ग भ्रमण वर्ष सन् 2025 को प्रवर्धनार्थ सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 खुल्ला साकेला प्रतियोगितामा सानसाबुङ चोक भोजपुर नगरपालिका 8 को तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी नमस्कार सेवा टक्राउन चाहन्छौँ र यो मेलाको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामी भोजपुर नगरपालिका 8 सानसाबुङ चोकको तर्फबाट
वाह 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 वाह।
साकेला सिल्ली प्रतियोगिताको लागि थानमा हाम्रो किराँती नाक्छोङ आफ्नो हेनखामालाई मनाउँदै, सुम्निमालाई मनाउँदै, निनाम्मालाई मनाउँदै, पारुहाङलाई सेवा गर्दै यतिखेर थान प्रवेश भएको छ। नाक्छोङसँगै ढोले, झ्याम्टे, केन्छरुवा र हाम्रा अन्य हाम्रा किराँती घरमा प्रयोग हुने थुन्से, छपनी, जाँतो, टुवा, घ्याम्पा, ओखली लगायतका सामग्रीहरू लिएर प्रवेश भइसकेको छ।
के भन्छ नुहारिपा, हाम्रो सान्ताङ भाषाबाट नुहारिपा भन्छ क्या त्यसलाई। नुहारिपा भन्छ नि हाम्रो भाषाबाट।
यतिखेर नाक्छोङले अब सिल्ली प्रस्तुत गर्दा हुन्छ, हामीलाई हेनखामाले बल दियो भनेर हामीलाई सिल्ली प्रदर्शन गर्नलाई यहाँ अनुमति दिइसक्नु भएको छ।
यही बस्नुहुन्छ जस्तो लाग्यो होइन त्यहाँ।
त्यही अनुसार हाम्रा सिल्लीकर्ताहरू यतिखेर थानमा प्रवेश गरिरहेको छ। यहाँहरू सामु यतिखेर सानसाबुङ चोक साकेला सिल्ली प्रदर्शन गर्दै हुनुहुन्छ भोजपुर नगरपालिका 8। यतिखेर हामीले किराँतीहरूको फाक्लेवा सिल्ली,
यहाँको समय सुरु भएको छ।
फाक्लेवा सिल्लीबाट सिल्ली सुरु हुन्छ। फाक्लेवा सिल्ली गरिरहनु भएको छ र यतिखेर हामी किराँतीहरूको सभ्यता आप्तारुङ सिल्लीबाट यो सिल्ली प्रस्तुत गरिरहेका छौँ।
दामी दामी।
यो यतिखेर हामी हाम्रो आदिमकालमा यतिखेर हामी शिकार गरिरहेका छौँ। हाम्रो सिल्लीले शिकार खेलेको र ढुकुरलाई निशाना लगाइरहेको यतिखेर सिल्ली यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ।
आमै आमै, आमा त्यो जाँतो पनि रहेछ।
यतिखेर हाम्रा सानो भएको छ। पठुवामा हेङमावाले सायाचोकमा गर्नुभएको छ। नाक लाग्दैन होइन। यतिखेर हामी किराँतीहरूको कथा बुनिरहेका छौँ।
ए बुढो, बेलुन बेलुन तल, बेलुन तल।
हामीले ढुकुर मारेका छौँ, त्यहीँ राखिदिँदा हामीले ढुकुर मारेका छौँ।
उक्त ढुकुरबाट हामीले अन्न प्राप्त गरेका छौँ, अन्न प्राप्त गरेका छौँ। त्यो अन्नलाई हामी बिउ छर्ने सिल्ली, यहाँ चासुम सिल्ली अन्तर्गत बिउ छर्ने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यतिखेर हामीले फाक्लेवा सिल्ली, आप्तारुङ सिल्ली र आप्तारुङ सिल्लीबाट ढुकुर मारेर हामी चासुम सिल्लीमा प्रवेश गरेका छौँ। चासुम सिल्ली अन्तर्गत यतिखेर हामीले छरेर उमारेको फल अन्न पाक्यो र त्यो अन्नलाई हामीले कुटेर खाने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो सिल्ली हाम्रो चासुम सिल्ली अन्तर्गत रहेको यहाँलाई जानकारी गराउँदछु। एउटा घरमा हुने क्रियाकलापहरू हामीले जाँड पनि छानिरहेका छौँ, जाँतो पनि हामीले पिसिरहेका छौँ। हामीले हाम्रो पाहुनाहरूलाई पनि हामीले शिर उभाउने सत्कार गर्ने क्रियाकलापहरू पनि हामीले प्रतिनिधिमूलक क्रियाकलापहरू हामीले गरिरहेका छौँ। चासुम सिल्ली अन्तर्गत हामीले अन्नलाई कुट्ने, केही पोल्टोमा राख्ने र केही भाग खाने क्रियाकलाप गरेका थियौँ। हामी किराँतीहरूलाई अन्न पानी खाएर उमारेर मात्र जीवनयापन गर्न नसकिने हुनाले यतिखेर हामी हाम्रा जाडोलाई छेक्न, हाम्रो लाजलाई ढाक्न हामी सिक्की सिल्ली अन्तर्गत हामी प्रवेश गरेका छौँ।
तान बुनेको
हामी यतिखेर तानको थुरी हान्दै तान बुनिरहेका सिल्ली गरिरहेका छौँ। यो हाम्रो तायामा खियामा सिल्ली, सिक्की सिल्ली, यहाँहरू सामु तान बुन्ने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो छोटो समय अवधिमा यहाँहरूलाई हामीले किराँत जीवनमा यापन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू प्रस्तुत गरिरहेका छौँ। हामीले तान बुनेर कपडा लगाइसकेका छौँ अनि हामी राम्रो भएर हामी बाहिर घुम्न जानको लागि यतिखेर फुल टिपेर कानमा सिउरिने सिल्ली गरिरहेका छौँ। यतिखेर यो तायामा खियामाले फुल टिपेर आफ्नो कानमा शिरमा सिउरिने सिल्ली यतिखेर गरिरहेका छौँ। जसरी हाम्रा सिल्लीकर्ताहरूले फुल लाउँदा हँसिलो मुहार जस्तै तायामा खियामाहरू पनि हाम्रो आदिमकालमा यतिकै हँसिलो जीवनयापन गरेर हामी अहिले यहाँसम्म आउन सफल भएका छौँ। किराँती कथाले, किराँती सिल्लीले, किराँती संस्कृतिले यही बोलेको छ। हाम्रो पानी, हाम्रो माटोले अहिले यही बोलेको छ। यहाँहरूलाई यतिखेर हामी फुल लाएर बाहिर राम्रो भएर जाने सिल्ली, तायामा खियामा सिल्ली प्रस्तुत गरिरहेका छौँ। यतिखेर हामी एउटा कुनै घरमा साकेवा सिल्ली प्रस्तुत गरिरहेका थियौँ। उक्त घरबेटी आमाले हामीलाई गल्यौ, तिमीहरू नाचेर गल्यौ, तिमीहरू तिर्खायौ, टाढोदेखि मेरो घरमा आएर नाचेको थियौ भनेर अहिले भर्खरै छानेको जाँड, उम्मा, रोङ्रिया, खाजा लगायतका हाम्रा नाचङ्गेहरूलाई यहाँ घरबाट साया चोकमा निकाल्नु भएको छ र त्यही अहिले यहाँ खाने क्रियाकलाप भइरहेको छ। यसरी हामीले यो 7 मिनटको छोटो समय अवधिमा हाम्रो किराँतीहरूले गर्ने क्रियाकलापहरू र एउटा सिङ्गो कथालाई हामीले बुन्ने प्रयास गरेका छौँ। हाम्रो जीवन दर्शनलाई यहाँ दर्शाउने प्रयास गरेका छौँ। यतिखेर हामीले
सकिन आँट्यो बुन्न।
यतिखेर उधौली लागेको छ। हामी नारावा सिल्लीमा प्रवेश गरेका छौँ। हामी गीत गाउँदै नारावा सिल्ली गर्दै यहाँहरू सामु हामीले यो नृत्य प्रस्तुत गरिरहेका छौँ। आर भेटौँला नमरे बाँचे फेरि भेटौँला, सोइ सोइला हो सोइ सोइला सो माछा पानीमा माछा पानी जिन्दगानीमा सोइ यो छोटो समय अवधिमा साङसरबुङ साकेला परिवारले किराँतीहरूको आफ्नो सभ्यता, किराँतीहरूले आफ्नो आधारभूत जीवनयापन गर्नको लागि के के आवश्यक पर्छ, सिल्लीको लागि के के आवश्यक पर्छ, मुन्दुमे रिसियाको लागि के के आवश्यक पर्छ।
समूहतर्फ नै अगाडि बढ्नेछौँ। यति बेला म
यता रहेछ अर्को। ए छिनामाखु रहेछ है, छिनामाखुकोहरू
स्टेजमा बोलाउन चाहन्छु तेन्के मयुङ 2 छिनामखुलाई। उहाँहरूले चासुम नारावा सिल्ली प्रस्तुत।
छेन्नुङ पनि रहेछ त।
अनि छिनङ्गको धामी नै
अँ र त के हो त्यो चाहिँ उसले समातेको?
हँ?
के हो छेन्नुङले समातेको?
कोही
यत्रो समातिरहेछ त के हो?
कोही छैन।
ए ऊ त्यो अगाडिको फेटा बाँधेको देख्नुहुन्न?
के पो पक्र्यो कोही?
ऊ यहाँ यत्रो बोकिरहेछ त अगाडिको अर्नाको सिङ।
ए ऊ होला
ए
ऊको भैँसी वन भैँसी अरानाको सिंह
ए
छन्नुके त गफ गरेको त्यसरी कम कति भएर पो रहेछ त। अनि मुख्य धामी पो रहेछ, ढले पो रहेछ छन्नुके।
ढोले गफ गरेको।
गफ गरी हिँड्छ बोजूसँग गएकोमा त नाट लाग्यो भने कम कति पो रहेछ त।
ए
मुख्य ढले होइन होइन, उहिलेको मान्छे चाहिँ
अर्को पनि धामी हो ठुलो।
भर्खरको त्यो त म जान्दिनँ, म जान्दिनँ।
यस्तो बस्दैन, उसले खोज्छ।
को चाहिँ?
त्यो उता पहिला त्यो सानो केटी रहेछ, चेला चेला रहेछ, चेला रहेछ, चेला चेला।
आफै पकाएर खान्छ, त्यहाँ बस्दैन, ठाउँ हेरेर बस्छ। ठुलो धामी त, ठुलो धामी।
पहिलाको हाम्रो हतियार हो तरवार भनेको, पहिलाको हाम्रो हतियार हो। यो दैलो बाण हान गर्दाखेरि भनेको एक दुई साल त हामीलाई पुरानो बनाएपछि केही के पर्दैन हामीलाई। अनि आक्सुङ सोलवा
हेत्तेरी को हो यो फोन गरिराख्ने?
यादी भन्छ है फेरि मान्छेको बजाइदिए तर आराना आराना वन भैँसी पछि हो यो बजाएपछि कहिले चलाउन सक्दैन त्यो। यो बजाइसकेपछि कसैले चलाउन सक्दैन। आराना पछि भयो।
यहाँहरूको समय सुरु भएको छ।
11।
समय सकिनु 2 मिनेट नहुँदै सकेर गर्नु भइसकेको छ।
यस साकेला सिल्ली प्रतियोगितामा टेम्के मयुङ 2 छिनामखुले चासुम सिल्ली, नारेवा सिल्ली प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामीसँग यस प्रतियोगिताको अन्तिम प्रतियोगी किराँत राई यायोखा टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 9 पाँचधारे छिकुवाका टिम हुनुहुन्छ। उहाँहरूले प्रस्तुति रहनेछ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई कतै नगइदिकन अन्तिमसम्म बसेर सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठुलोले पो बिगार्दैछ त।
त्योभन्दा यो
खोइ। त्यो दुईटा नानी के मजाले नाचेको। हो, त्यो त दुईटा नानी।
योभन्दा अघिको नाच राम्रो, सानो बच्चा बच्चीको मात्रै।
मनोरञ्जन लिइरहेका छौँ।
भइरहेछ त।
भोइस अफ नेपाल सिजन 3 का फाइनलिस्ट चर्चित गायक ज्वाला राई हाम्रो मञ्चतर्फ आउँदै हुनुहुन्छ। उहाँलाई म यहाँ अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब केही समय पश्चात नै हामी उहाँको बेजोड साङ्गीतिक प्रस्तुतितर्फ अगाडि बढ्नेछौँ। यति बेला भने अतिथि आसन ग्रहणको लागि गायक ज्वाला राईलाई म हार्दिक अनुरोध गर्दछु।
म एक्लै नाच्दैछु है यहाँ। म एक्लै।
सेवा नमस्ते। ल साथीहरू, ज्वाला रही है, त्यो चाहिँ म चाहिँ माथि नै छु, अब मेरो क्यामेराले राम्रो तान्दैन।
के कसो छ, म कता हेरेर बोल्नु पर्ने? सबैजना यता हुनुहुन्छ, स्टेज यता छ, कसो गर्न मिल्छ हजुर? अलिकति भेला हुनु पर्यो यतातिर अगाडि, हल्ला पुगेन है।
नाच्नु जानुपर्छ।
स्टेज अगाडितिर आइदिनु होला, अनि गीत गाउँदा पनि अलिक रमाइलो हुन्छ। तपाईँहरूसँग फेस टु फेस भयो भने म यता फर्किनु, यता फर्किनु
कि म चाहिँ घर जाउँ हौ, अनि घर गएर बस्ती बाजेर आउँ।
त्यसैले प्लिज सबैजना अगाडि आइदिनु होला।
ल गाइज, म अहिले घर आइपुगेँ। अनि त्यसपछि आजको भिडियो यति नै छोटो छ, हेरेर साथ दिनुभयो होला भन्ने आश पनि गरेको छु। मेरो यो नजरै। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नु नबिर्सनु होला भन्दै बाई बाई है त।